ल सबैजनालाई स्वागत छ। Welcome everyone to NAB Pro. यो सबैजना हाम्रो फ्यामिलीहरूलाई चाहिँ मैले welcome गरिसकेँ। अनि आजको हाम्रो मेजर टपिक रहेको छ ल अफ रेसिप्रोकल प्रोपोर्सन। यो अगाडिको मल्टिपल प्रोपोर्सन नहेर्ने साथीहरूले प्लिज गएर एकचोटि मैले त्यहाँनिर कमेन्ट बक्समा पनि राखिदिएको छु लिङ्क, अनि डिस्क्रिप्सनमा पनि लिङ्क छ, प्लिज गएर एकचोटि हेरिदिनु होला हैन। अनि हेरिसके पछाडि मात्रै थाहा हुन्छ है यो ल अफ रेसिप्रोकल प्रोपोर्सन चाहिँ बुझ्नलाई। सुरुमा हामी एउटा स्टोरी क्रिएट गर्छौँ, पहिला बुझौँ है। हामी एउटा स्टोरी बनाउँछौँ, स्टोरीले चाहिँ हामीलाई थाहा हुन्छ क्या यसको स्टेटमेन्ट कसरी याद गर्ने भन्ने कुरा शुद्ध थाहा हुन्छ। अनि त्यस पछाडि इलस्ट्रेसन गर्छौँ हामी यसलाई, अनि मात्र स्टेटमेन्ट दिन्छौँ ल, अनि न्युमेरिकल गर्छौँ, अनि यो खत्तम भयो। ल नयाँ हुने साथीहरूले प्लिज लाइक सेयर लाइक गरिदिनु होला, प्लिज लाइक। नयाँ हुने साथीहरूले please like share and subscribe गरिदिनु होला, किनभने यति गरिदिनु भने म पनि मोटिभ हुन्छु है, हैन, किनभने मोटिभ त हुनु पर्यो नि। ल अब एउटा स्टोरी क्रिएट गरौँ ल। पहिला स्टोरीमा चाहिँ, स्टोरी पनि रमाइलो छ नि फेरि, पहिला स्टोरी हेरौँ ल। यहाँ स्टोरीमा चाहिँ एउटा फन्नी स्टोरी लिउँ होइन, हाँसौँ पहिला। फर इक्जाम्पल you take, अब अहिले त फेसन पनि छ नि त होइन रक्सी खानेहरूको, it's called दारू। दारू, अब दारूसँग के चाहियो? सितन चाहियो, सितन चाहियो अरे मानौ। दारूमा के चाहियो? सितन चाहियो। अब यो भयो सर्ट फर्ममा डिएस हो। मानौ दारू चाहिँ अब ग्राममा हुन्छ तर एमएलमा लेखौँ ल, एक्स ग्राम छ अरे, सितन छ अरे वाइ ग्राम हो। अब यो के भयो, यसको रेसियो हेर्ने भने एक्स is to Y भयो। पहिला बुझौँ है, यति बुझियो दारू र सितनको केसमा। अब हामी एउटा कुनै कन्सट्यान्ट लिउँ, दारू मात्रै खाएर भयो त, अब वाइन पनि खाने, लेडिज ड्रिङ्क पनि खाने, वाइन पनि खाइदिउँ ल। ल वाइनमा फेरि के राखौँ, वाइन खानेले पनि त सितन त खान्छ होइन। ल सितन खायो अरे, सितन के छ? सेम छ त्यही अहिलेकै, कति वाइ ग्राम छ हो। अब यसलाई मानौँ जेड ग्राम छ अरे, यो चाहिँ वाइन हो। अब यिनीहरूको रेसियो नर्मल हेरौँ है, यिनीहरूको रेसियो हेर्ने हो भने then you got के पाइन्छ, के पाइयो? जेड is to Y पाइएको पाइएन, पाइयो नि त होइन। अब तर यहाँनिर त के पाइयो त भन्दाखेरि यो जुन छ सितन त के छ त कन्सट्यान्ट छ एउटा, हो कि होइन। यिनीहरूको मास हेर्ने हो भने चाहिँ के छ त फिक्स छ नि त, एउटै छ, कन्सट्यान्ट छ। अब यिनीहरूको रेसियोमा हो, अब यिनीहरूको रेसियोमा त फरक आयो। अब यदि दुईवटा यहाँबाट यदि यो पनि त गर्न सकियो होइन। अब यसलाई हेरौँ है, अलिकति थोरै फन्नी तरिकाले अलिकति नबुझ्न पनि सकिन्छ। यो दुईटालाई हेर्ने हो भने यिनीहरूको रेसियो एकअर्का बिचमा यस्तो आयो नर्मल्ली। तर अब हामीले यो पार्टिकल दारू र हामीले वाइनको केस लिने हो भने हामीले simple we get the different ratio, हामीले त डिफ्रेन्ट रेसियो भेट्नु पऱ्यो नि त होइन। यो भनेको त एक्स is to Z पनि त भेट्नु पऱ्यो नि त होइन, यिनीहरूको रेसियो त। पहिला कुरा बुझौँ है, यिनीहरूको रेसियो त के भेट्नु पऱ्यो त, यो पनि भेट्नु पऱ्यो, एक्स is to Z पनि त भेट्नु पऱ्यो होइन। हो, बस खेला यति नै मात्रै हो। पहिला कुरा बुझौँ है। अब यदि त्यस्तो हो भने अब यो टर्म त के छ त, कन्सट्यान्ट टर्म छँदैछ हो। एउटा सिम्पल के हुनु पऱ्यो भन्दाखेरि X by Z is equal X by Y equal to X by Y by के हुनु पऱ्यो, यहाँ हेरौँ है, जेड बाई why हुनु पऱ्यो। एउटा पोर्सन यो सेम हुनु पऱ्यो भन्छ है यो रेसियो चाहिँ। अब अर्को भनेको चाहिँ मान सेम नहुन पनि सक्ला, एन जेड बाई why पनि आउन सक्ला। भनेको यो रेसिप्रोकल फर्ममा पनि, त्यसमा पनि मल्टिपल प्रोपोर्सनको फर्ममा पनि सिम्पल होल रेसियो आउँछ है भन्छ होइन। यो चाहिँ हामी स्टेटमेन्टमा गयौँ अहिले, तर हुन चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले बुझ्नुपर्ने। नर्मल दारू खायो सितनसँग, यसले यो रेसियो बनायो, वाइनसँग यो रेसियो बनायो भने दारू र वाइनको पनि त रेसियो होला होइन। बस यति नै हो। यिनीहरूको रेसियो चाहिँ के आउँछ त, एउटा सिमिलर पनि आउन सक्ला, सेम आउन पनि सक्ला अथवा मल्टिपल प्रोपोर्सनको फर्ममा पनि आउन सक्ला भन्ने कुरा हो। ल ठिक छ। ल मैले ढिलो नगरिकन मैले पहिला यसको सट्टसँगले यसको स्टेटमेन्टमा जानुभन्दा अगाडि मैले यसलाई चाहिँ पहिला यसलाई यो ल अफ मल्टिपल प्रोपोर्सनमा यदि नयाँ साथी जोडिनु भएको छ भने प्लिज है, प्लिज स्क्रिनसट लिँदै गर्दाखेरि पनि हामीले यति चाहिँ गरिदिनु होला। सबैजनालाई मैले रिक्वेस्ट पनि गरेँ, कमेन्ट गर्नलाई पनि त्यहाँ पैसा लाग्दैन, प्लिज कमेन्ट है, नबुझेको कुराहरू सोद्धाखेरि पनि हुन्छ अनि मलाई भन्नलाई पनि मजा हुन्छ होइन। अनि त्यस्तै गरेर अब यो नयाँ साथीहरूलाई त सजिलो पनि भयो नि त होइन। ल पहिला हेरौँ है, पहिला सुरुमा इलुस्ट्रेसनै गरौँ। ल पहिला इलुस्ट्रेसन गरौँ, के गरौँ अरे, इलुस्ट्रेसन गरौँ पहिला। अब हामीसँग लियौँ अलिकति थोरै फरक डाटा लियौँ ल। यो ल अफ रेसिप्रोकलमा थोरै फरक चाहिँ कस्तो खालको लिइदिने भन्ने कुरा पनि आउला होइन। मानौँ तिनवटा अहिलेको के थियो, दारू, चखना होइन, चखना भनेको त्यही अहिलेको सितन होइन, अनि वाइन र सितन थियो भने चाहिँ त्यहाँ के आयो त, तिनवटा केस आयो है। यहाँ भेरिएबल के आयो त, भेरिएबल कतिवटा आयो, तिनवटा आयो। ल अफ मल्टिपल प्रोपोर्सनमा कति थियो, दुईवटा मात्रै केस थियो है, दुईवटा मात्रै, याद गरौँ। भेरिएबल के आयो अरे, तिनवटा आयो अरे। मानौँ हामीसँग छ के के लियौँ भने कार्बन लियौँ, हाइड्रोजन लियौँ र अर्को एउटा अक्सिजन लियौँ। पहिला कुरा बुझौँ ल, एउटा ट्रायङ्गल जस्तो तरिकाको एउटा अहिलेको जस्तै त्यो स्टोरीको जस्तै हामी क्रिएट गरौँ। एउटामा कार्बन राखौँ, एउटामा राखौँ अक्सिजन राखौँ, एउटामा राखौँ हाइड्रोजन हो। ल अब यिनीहरूको रेसियो हेरिदिउँ। अब यदि दुईवटा कम्बाइन हुने भने H2 formation भयो, पहिला हेरौँ है। अर्को सिएचमा हेर्ने हो भने, यो सी र एचमा हेर्ने हो भने एउटा बन्यो CH4 methane बन्न सक्ला, C2H6 पनि बन्न सक्ला, C2H4 पनि बन्न सक्ला। ल यति बन्न सक्ला कार्बन र हाइड्रोजन के भयो भने यदि चाहिँ यिनीहरू बिचमा रियाक्सन भयो भने नर्मल्ली हेरौँ है। अब यसले बनायो, अहिले धेरै नबनाऊ, CO मात्रै बनाऊ एउटा, जसले घोचोस्, अर्को हाइड्रोजन र अक्सिजन मिलेर के बन्यो त, के बन्यो, H2O बन्यो। बस यति मात्रै हेरौँ ल। अब हामी यसलाई छोडिदिउँ, यो पोर्सनलाई छोडिदिउँ, यो हाइड्रोजन र कार्बनको पोर्सनै यतिलाई छोपिदिउँ। अब यति दुईटालाई मात्रै हेरौँ। पहिला इलुस्ट्रेसनमा के गरौँ भने इन केस केमा, इन केस हो, यिनीहरूको mass by parts by mass लेखौँ न। इन केस एउटामा लेखौँ CO हो। अब ल मैले अलिक सानोमा लेखेँ, parts by mass of PBM भनेको पार्ट्स बाई मास अफ कसको लेखौँ, कार्बनको लेखौँ कि अक्सिजनको लेखौँ? लु कार्बनको लेखौँ। अब पार्ट्स बाई मास अफ कसको लेखौँ, अब अक्सिजनको लेखौँ। अब फेरि यसमा लेखौँ parts by mass of hydrogen लेखौँ। ल ल यति भएपछि त सजिलो भइहाल्यो। अब यसको पार्ट्स बाई मास अफ कार्बनको कति हुन्छ, 12 भयो। अक्सिजनको कति हुन्छ, 16 भयो। अब यहाँ हाइड्रोजन त अहिले छँदै छैन, यति कुरा बुझिहाल्यो। अब H2O को केस हेरौँ। अब H2O को केस हेर्ने हो भने यहाँ त कार्बन छैन। अब यसमा हेरौँ त अक्सिजनको केस हेरौँ त यहाँ के छ, 16 छ। अब हाइड्रोजन के छ त, दुईटा छ। कतिवटा छ अरे, दुईटा छ। अब यति पोर्सनलाई के राख्यौँ हामीले, एउटा फिक्स राख्यौँ। ल यसलाई फिक्स राखिदिने हो भने हो, फिक्स छ नि त यहाँ त हाम्रो के छ, अक्सिजनको पोर्सन के छ, फिक्स छ। फिक्स हुँदाखेरि यिनीहरू बिचको दुईटाको रेसियो अब हेरौँ है, यसको र यसको बिचको रेसियो हेर्ने हो भने कार्बन र हाइड्रोजनको रेसियो हेर्ने हो भने हाइड्रोजन एन्ड कार्बन रेसियो हेर्ने हो भने we got simple के पाउँछौँ, 2:12 पायौँ। यो भनेको 1:6 हो कि होइन? सकियो, एउटा केस सकिहाल्यो। अब अर्को केसमा हेरौँ, यहाँनिर थर्ड पार्टीमा हेरौँ है, पहिला यहाँ थर्ड पार्टीमा हेरौँ। अब हामीले हेर्ने कुरामा चाहिँ छोड्दै नछोडौँ, नझुक्यौँ। यो पहिलो केस हो है, यो रेसियो अफ मासेस अफ कसको, यो हाइड्रोजन एन्ड कार्बनको रेसियो अफ मासेस हो। अब फेरि इन केस अफ CH4 मा हेरौँ, ल मिथेनमा हेरिदिइहालौँ। अब यसको ratio of masses, ratio of masses of hydrogen and कार्बनको हेरौँ त। अब कार्बनको हेर्ने हो भने 4:2 कति आयो, यो कार्बन कति हुन्छ, 12 हुन्छ। यो भनेको कति हो, 1:3 आयो। यसलाई इक्वेसन नम्बर 2 मानौँ। अब त्यसै गरेर हेरौँ, फेरि यहाँ हेरौँ है, C2H4 नै हेरौँ, रेसियो अफ मासेस हेरौँ, कसको, हाइड्रोजन एन्ड कार्बनको। यदि हेर्ने हो भने कतिवटा आयो, 4:2। अब यहाँ त कति छ, 24 छ। अब यो 24 भनेको कति हो, अब यो भनेको 1:2 कति आयो, 6 आयो क्या होइन। यसलाई मानौँ इक्वेसन नम्बर 3। अब अर्को इक्वेसन हेरौँ है, C2H6 को कति अरे, C2H6 को ratio of masses of hydrogen and कार्बनको हेर्ने हो भने सिम्पल हामी के भेट्दैछौँ यहाँ है, अल्छी नगर्दै नगर, त्यहाँ सार्ने हो भने पनि सार्दा भयो होइन, सँगसँगै भिडियोमा अगाडि राखेर मजाले सार्ने आनन्दले। अब के आयो यहाँ, कतिवटा छ हाम्रो कार्बन हेर्नु पऱ्यो नि त। कार्बन कतिवटा छ, 12वटा छ। हाइड्रोजन कतिवटा छ, 6वटा छ। 6:12। यो भनेको कति आयो, 1:2 आयो क्या होइन हो। यहाँ के आयो, 1:2 कति आयो, 2 आयो। अब यहाँ हेरौँ त, यहाँ र यहाँ इक्वेसन 1 र इक्वेसन 3 हेर्ने हो भने के आयो त, सेम सेम रेसियो आयो क्या होइन। एउटा हेरौँ है, इक्वेसन 1 र 3 हेर्ने हो भने एउटा सेम रेसियो आयो, के आयो, सेम रेसियो आयो। अब फेरि इक्वेसन, अब यो 1 र यो 2 र हामीले 3 नै हेऱ्यौँ भने के आयो त, मल्टिपल फरक आइरहेको छ कि छैन इक्वेसन हो। अब इक्वेसन 1 र 2 नै हेरौँ न त, इक्वेसन 1 र 2 नै हेर्दा पनि हामीले के भेट्छौँ त, रेसियो त फरक भेट्यो नि त हो, मल्टिपल प्रोपोर्सन भेट्यो कि भेटेन, सिम्पल। अब यो चाहिँ के आयो त, simple whole number of multiple ratio आयो, मल्टिपल प्रोपोर्सन अफ यो मल्टिपल रेसियो आयो। यति कुरा बुझौँ ल। अब यति मात्रै बुझेर भएन, पहिला स्टेटमेन्ट बुझौँ अनि त्यस पछाडि त सजिलो भइहाल्छ। स्टेटमेन्ट हेरौँ ल, अनि त्यस पछाडि अहिले गरेको के हो के हो भन्ने आइरहेछ नि त मनमा, यो क्लियर हुन्छ। पहिला स्टेटमेन्ट पनि हेरौँ ल। अब यो पछाडि law of reciprocal proportion, that is the our major topic. If you are new here, अगाडिको लेक्चर पनि हेर्ने अनि त्यस पछाडि यो कुरा पूर्ण रूपमा बुझिन्छ पनि। ल ल, tan tan. This theory was given by the Richter in 1792। यो चाहिँ धेरै पहिला दिएको हो होइन। अनि अर्को कुरा भनेको चाहिँ यसको स्टेटमेन्ट रहेको छ। यहाँ स्टेटमेन्ट हेरौँ, वेन यहाँ हेरौँ है, टु इलिमेन्ट्स कम्बाइन सेपरेटली। यहाँ हेरौँ त, यो कम्बाइन के भइरहेछ त हो। अघि हामीले के मान्यौँ, यहाँनिर अक्सिजनलाई फिक्स गरेको थियो नि त, यो दुइटै इलिमेन्टहरू के भइरहेको थियो त यहाँ, separately with the fix mass of third element. Fix mass थियो कि थिएन यो थर्ड इलिमेन्टको? अक्सिजनको अघि हामीले फिक्स राखेको हो कि होइन हो। यहाँ सुनौँ है, third element, then the ratio of their masses in which do so is either same or simple whole number. अब यिनीहरूको चाहिँ पहिला बुझौँ है, third element then the ratio of their masses in which they do so either same, के हुन्छ अरे, एउटा कि त तिनीहरूको रेसियो लिइदिने हो भने सेम हुनसक्छ, अथवा or simple whole number multiple ratio in which they combine with each other. यदि यिनीहरू चाहिँ कम्बाइन गरेका छन् भने विथ इच अदर रूपमा चाहिँ they so the different. कुरा बुझेको बुझेन? That is called Law of reciprocal proportion. दुईटा यहाँ है, दुईटा के गरिरहेछन्, कम्बाइन गरिरहेछन्। कोसँग? मसँग एउटा अम्ला छ, दुईटा चाहिँ सेपरेटली गरे, एउटालाई फिक्स राखियो भने यिनीहरूको रेसियो हेर्ने हो भने चाहिँ यिनीहरूको दुईटाको बिचमा यहाँ है, they do either the same होइन, then the ratio of their masses, यिनीहरूको बिचको दुईटाको मासेस, यसलाई कन्सट्यान्ट राख्ने हो भने यिनीहरूको बिचको रेसियो चाहिँ के आउन सक्छ, सिम्पल होल नम्बर पनि आउन सक्छ, अथवा otherwise multiple ratio in which multiple, यहाँ हेर simple whole number multiple ratio in which they combine each other. बस यति मात्रै आउँछ। बस यति कुरा बुझ्यो भने त तिम्रो खतरा भइहाल्यो है, कुरा बुझ है। ल अब ढिलो नगरिकन हामी एउटा न्युमेरिकल हेरौँ कि, न्युमेरिकल हेरे पछाडि चाहिँ तिमीहरू खतरा भइदिइहाल्छौ कि। ल न्युमेरिकलको पाटो एकदम मजाको छ। ल पहिला क्वेसन सार्नेहरूले क्वेसन सारौँ पनि। ल यहाँ यदि स्क्रिनसट लिनेहरूले स्क्रिनसट पनि लिउँ, पज गरौँ भिडियो अनि यसलाई फटाफट गरौँ। ल जस्तै यहाँ हेर है, यहाँ हेर, अमोनिया NH3 भनेको ammonia contain 82.35% of nitrogen, water contains 11.1% hydrogen and nitrogen trioxide contain 36.85% nitrogen, so that this data illustrate the law of reciprocal proportion भनेको छ। यसलाई चाहिँ सो गर भन्दैछ। अब तिमीले गर्न सक्नु पर्यो नि त। अब यति बुझिसके पछाडि यहाँ हेर है तिमी, हामीले एउटा पार्ट के लियौँ, एउटा पार्ट नाइट्रोजन लियौँ, अर्को पार्ट के लियौँ, हाइड्रोजन लियौँ, अर्को पार्ट के लिँदैछौँ, अक्सिजन लिँदैछौँ। बस यति मात्रै खेला बुझे भइहाल्यो। ल अब यहाँ हेर त, नाइट्रोजन ट्राइअक्साइड भनेको छ, नाइट्रोजन ट्राइअक्साइड यो नाइट्रोजन र अक्सिजन बिचमा। अब अर्कोले के बनाउँदैछ अरे, यहाँ वाटर भनिसक्यो है, H2। अब यसमा चाहिँ के बनाउँदैछ, अमोनिया बनाउँदैछ। ट्यान ट्यान। ल तिनटै केसमा छ है। अब यिनीहरूको रेसियो लिइदिने हो भने एउटा त कन्सट्यान्ट मान्नु पऱ्यो नि त तिमीले। अघि तिमीले दारू र चखनामा के गरेको थियौ त, शीतनमा तिमीले के कन्सट्यान्ट गरेको थियौ थिएन? बस यहाँ हेर है, अब फटाफट गर्छु ल म, यो भिडियो एकदम लङ हुन आँटिसक्यो, मैले यसलाई सर्टमा गरेँ। यो सोलुसन मान, इन केस अफ अमोनियामा हेरौँ ल। सुरुमा के भनेको छ, नाइट्रोजन होइन, मास अफ नाइट्रोजन कति छ अरे, यहाँ 82.35 छ। अब मास अफ हाइड्रोजन पनि त थाहा हुनु पऱ्यो। हाइड्रोजन भनेको के हो, 100मा 82.35 घटाइदिनु पऱ्यो नि त। अब यति घटाइदिने हो भने कति आउँछ, 1765% आयो। यदि क्यालकुलेटर छ भने क्यालकुलेट गरिहाल्ने है, ठिक छ। अब यति कुरा त हामीले थाहा पायौँ हो। अब यसलाई 1सँग कम्पेयर गरिदिने कि एउटा फिक्स बनाइदिने। अब तिमीले राख, कति रहेछ त, 82.35 ग्राम अफ नाइट्रोजन कोसँग कम्बाइन गर्दैछ, combine with 17.65% of हाइड्रोजनसँग गर्दैछ नि त। यदि यसमा युनिटरी मेथड लाउने ल, 1 gram of nitrogen combine with 7.65 divide by 82.35 गर्ने। अब यसले कति दियो भन्दाखेरि यो क्यालकुलेटर छ भने गरिहाल है, 0.21 ग्राम अफ हाइड्रोजन दियो भनेपछि 1 ग्राम नाइट्रोजनले कम्बाइन भयो भने चाहिँ यति दिँदो रहेछ। बस यति मात्रै हो यसले भन्न खोजेको कुरा। अब तिमी राख इन N2O3 nitrogen ट्राइअक्साइडमा, यसमा हेर त mass of nitrogen कति दिएको छ यसमा, 36.85 दिएको छ कि छैन हो। अब तिम्रो अक्सिजनको निकाल्नु पऱ्यो नि त, मास अफ अक्सिजन, अक्सिजन निकाल्दाखेरि 100 माइनस 36.85 गर। अब यति गर्ने हो भने कति आयो, कति आउँछ क्यालकुलेटर गरिहाल है, 36 63.15% आयो। कुरा बुझौँ है। अब यहाँ हेर त, अब 3685 point मास, ल ग्रामै लेख, gram of nitrogen combine with, यसले कोसँग कम्बाइन गर्दैछ, कम्बाइन विथ कति दियो, 63.15 ग्राम अफ हाइड्रोजनसँग कम्बाइन गर्यो। अब तिमी राख 1 gram of nitrogen combine with कति दियो त, 63.15सँग गर्यो। That is यसले कति दियो त, 36.85 ग्राम अफ हाइड्रोजन दियो। यति कुरा बुझ है। अब यसको तिमीहरूले हिसाब गरेर त यसले गर्ने हो भने 1.71 ग्राम अफ के आउँछ, अक्सिजन आयो, सरी यहाँनिर अक्सिजन, यसले के दियो अरे, अक्सिजन दियो। कुरा बुझ है। यति अक्सिजन दियो भने पछाडि यसलाई कन्सट्यान्ट राख त, यो नाइट्रोजनलाई यदि कन्सट्यान्ट राखिदिने हो भने तिमीले यदि constant ratio of masses कसको भन्दाखेरि तिमीले त अब निकाल्नु पऱ्यो, कसको निकाल्नु पऱ्यो, हाइड्रोजन एन्ड अक्सिजनको ल्याऊ। यो हाइड्रोजन र अक्सिजनको लिइदिने हो भने त्यो पनि कन्सट्यान्ट टर्ममा छ हो। अब अर्को त हाम्रो अर्को फिक्स रेसियो छ नि त, 1 1 नाइट्रोजनै छ भनिसके पछाडि यो गट 0.21 is to 1.719 आयो। अब यसको रेसियो हेर्ने हो भने 1 is to यो हाइड्रोजन is to यति गर्ने हो भने 1 is to कति भेट्यो तिमीले, 8 भेट्यौ। कुरा बुझ है। अब यो पोर्सनको सकियो। अब ढिलो नगरिकन मैले फेरि अब यसमा यहाँ सार्ने साथीहरूले प्लिज सारिहालौँ त, हेर्ने साथीहरूले पनि हेरिहालौँ र नयाँ साथीहरूले प्लिज कमेन्ट पनि गरौँ, सेयर पनि गरौँ। ल न्युमेरिकल मैले सर बिस्तारै बढाउँदैछु। ल यतिसम्म कुरा बुझ्यो हो। अब यसलाई मैले अलिकति थोरै पछाडि अब अर्को पार्टमा के छ भन्दाखेरि अब हाम्रो त एउटा पार्ट त सकियो, इन H2O को केस लिइदिउँ हामी हो। अब H2O कोमा के दिएको छ त, हाइड्रोजनमा के दिएको छ, वाटर कन्टेन्ट 11.1 हाइड्रोजन। ल 11 यो मास अफ हाइड्रोजन हेरौँ त कति आएको छ, 11.1। अब मास अफ अक्सिजन पनि त निकाल्नु पऱ्यो हो, 100 माइनस 11.1। अब यो भनेको कति हो भन्दाखेरि यो त 88.9 हो, हो कि न? अब त्यसो हो भने अब यो त हामीले त अब हाइड्रोजन र कसको निकाल्नु पऱ्यो, फेरि हाइड्रोजन र अक्सिजनको रेसियो निकालौँ। यो भनेको कति भेट्यो त, 11.1 डिभाइड बाई अरू रेसियो is to 88.9। अब यो भनेको कति आयो त, 1 is to कति आयो, 8 आयो। अब यहाँ हेर है, अहिलेको रेसियो यहाँ कति छ, 1:8 छ। यो पनि के छ त, सेम आयो क्या होइन, same. This way we can prove, this way we can prove. यसरी हामीले प्रुभ गरेका छौँ। ल नयाँ साथीहरूले प्लिज कमेन्ट गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने, सब्सक्राइब गरिदिने। Thank you everyone. If you have any kind of problem with respect to this topic, please comment free छ है, सबैको लागि कमेन्ट फ्री छ, त्यहाँनिर भन्ने सोध्ने नबुझेको कुराहरू। ल ओके।